हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी कुराकानी जोड्छौँ मिति विक्रम सम्वत 2081 साल चैत्र महिनाको 3 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 16 तारिक चैत्र कृष्ण द्वितीया तिथि पर्दैछन्। नेपाल सम्वत 1145 चिल्ला गा द्वितीया, हस्ता नक्षत्र, गर करण, वृद्धि योग र कन्या राशिमा चन्द्रमा। कन्या राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कन्या नै राशिका जन्मनेछन्। मात्रा, समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कन्या नै रहन्छ। बोलाउने नाम र चिनाको नाम भर्सक एउटै राशिबाट राखिदिनु राम्रो हुन्छ। कामना, आशीर्वाद, ग्रहले चिन्ने, देवताले चिन्ने एउटै राशि भइदियो भने बढी मात्रामा राम्रो रहन्छ। नाम एउटै भनेका होइनौँ हामीले, राशि चाहिँ एउटै। र हामीले पछिल्लो समयमा यसरी लामो किसिमको चिना बनाउँछौँ। यो चिनालाई हामी सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बताउने गरेका छौँ। र बृहत्तर चिनामा चाहिँ तपाईँको जन्मकालिक समयका आधारमा कुन कुन ग्रह कहाँ बसेर के फल दिँदैछ, तपाईँको गुण के हो, दोष के हो अनि उपाय के हो, त्यो सबै कुरा शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ लेखेर दिन्छौँ। यस किसिमको कुराकानी रहेको छ र त्यो हेर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। बृहत्तर चिनामा आजभन्दा 50 वर्ष पछाडि तपाईँको अवस्था कस्तो रहन्छ, त्यो बेलामा के हुन्छ, ग्रहले के बताउँछ र के उपाय गर्नुपर्छ। हरेक समय ज्योतिष कहाँ गएर देखाउनु भन्दा तपाईँको आफैमा एउटा कपी जस्तो आउँछ बृहत्तर चिनामा। अहिले हामी 2081 सालभरि लगभग 70-75 पेज पुगेका छौँ। हामी 82 साल लागेपछि हामी यो पेजलाई 108 पेज बनाउने जमर्को गर्दैछौँ। बृहत्तर चिनालाई लामो चिना हुन्छ, त्यसमा तपाईँले सबै व्याख्या, विश्लेषण, संस्कृतको श्लोक प्रमाणसहित नेपालीमा अर्थ भेट्न सक्नुहुन्छ। आज आइतबारको दिन कुण्डली विश्लेषण अन्तर्गतमा हामी सूर्य ग्रहसँग जोडेर कुराकानीमा जोडिन्छौँ। सूर्य ग्रह ऊर्जाको स्रोत हो, ऊर्जा हो, समग्र ऊर्जा सूर्यबाट आउँछ। तर यो कुरा एकदमै विचार गर्नुपर्ने कुरा चाहिँ सूर्यको ऊर्जा पृथ्वीमा आउँदाखेरि केही केही विकिरण पनि आउँछन्, त्यो चाहिँ ओजोन तहले रोक्छ, नराम्रो असर गर्ने हुनसक्छ। हामी कहाँ आइपुग्यो भने चाहिँ असर गर्छ, तर त्यो ओजोनभन्दा बाहिर बसेर एउटा औराको काम गर्छ, सारा पृथ्वीलाई औराको काम गर्छ, त्यसले सुरक्षा गर्ने काम गर्छ। यदि तपाईँ हाम्रो शरीरमा औरा, सूर्यग्रहको किरण राम्रो छैन भने आँखा लागो, इभिल आई, बुरी नजर, कसैले लागो लगायो भन्छ नि, यस्तो लाग्न सक्छ। यदि तपाईँ हाम्रो औरा दह्रो छ, हाम्रो आभा दह्रो छ, सूर्यग्रहको किरण ऊर्जावान तपाईँ हामी छौँ भने कसैको नजर सजर केही लाग्दैन, कसैले केही खराब दृष्टिले हेरिकन इभिल आई पनि लाग्दैन, बुरी नजर पनि लाग्दैन, आँखा लागो पनि लाग्दैन। सानो बालबच्चालाई आँखा लागो भनेर कालो टिका लगाउने गर्ने गरिन्छ नि, त्यो चाहिँ तपाईँ हाम्रो औरा आभा शक्ति दह्रो छ भने अब त्यसलाई जगाउन सकिन्छ। फेरि यो चाहिँ अनुहारमा एक किसिमको चमक, औरापनसँग जोडेर कुराकानी जोड्दैछौँ। ऊर्जाको स्रोत सूर्यग्रह भएका कारणले गर्दा तपाईँ हामीलाई दिने यो सूर्यग्रहले दिने ऊर्जा चाहिँ कस्तो छ भन्ने कुरा बुझिन्छ। समग्रतामा चिनामा कुण्डलीमा 1 को अङ्कमा सूर्यग्रह विशिष्ट राम्रो मानिन्छ, 7 को अङ्कमा कमसल मानिन्छ, 5 को अङ्कमा ठिक ठिकै राम्रो राम्रो ठिकै मानिन्छ। यो चाहिँ भदौ महिनामा जन्मिएको व्यक्तिसँग जोडेर 5 को अङ्कमा, वैशाख महिनामा जन्मिएको व्यक्तिसँग 1 को अङ्कमा र कार्तिक महिनामा जन्मेको व्यक्तिसँग 7 को अङ्कमा कमसल भनेर बताइन्छ। तर समग्रतामा यो मात्रै कुरा होइन, त्यो कहाँ छ, तपाईँ बिहान दिउँसो जन्मिनुभयो, राति जन्मिनुभयो होइन, त्यसले पनि असर गर्छ। अनि कुन ग्रह त्यसको नजिकमा छ, कुन ग्रह टाढा छ, यसले पनि असर गर्छ, प्रभाव गर्छ। तर तपाईँलाई मान्छेले पत्याउने कि नपत्याउने, कमसल ठान्ने कि विशिष्ट ठान्ने भन्ने किसिमको कुरा चाहिँ औराले, आभाले, सूर्यको ऊर्जाले बताउँछ। सूर्य ग्रह ऊर्जावान ग्रह हो, यो चाहिँ तेज ग्रह हो। पृथ्वी, जल, तेज, वायु, आकाश भन्ने पञ्चतत्व अन्तर्गतमा तेज ग्रह हो, ऊर्जा ग्रह हो। पृथ्वीमा सबै ऊर्जाहरू सूर्यबाट आउँछन् भने तपाईँ हाम्रो शरीरमा पनि यही सूर्यबाट आएको ऊर्जाले काम गर्दैछ कि छैन तपाईँले विशेष विचार गर्नु पर्यो। अब तपाईँलाई मलाई आँखा लाग्यो, बुरी नजर लाग्यो, इभिल आई भयो होइन, भल्चर I भन्ने पनि गरिन्छ, तर त्यो चाहिँ अलिकति अलग तरिकाले प्रस्तुत गर्ने चलन छ। यतापट्टि भल्चर आईलाई चाहिँ सेक्सुअल कुरासँग जोडेर कुराकानी गर्ने चलन छ। तर यो इभिल आई भने पनि, बुरी नजर भने पनि, आँखा लागो भने पनि, लागो लागो कसैले शत्रु लागे भने पनि, यदि तपाईँको कमजोरीपन छ भने वा सूर्यको कमजोरीपन छ भने वा तपाईँ आफै पनि अर्काका लागि गुणवान कुराहरू सोच्नुहुन्न, नकारात्मक सोच चिन्तन विकास गर्नुहुन्छ भने तपाईँले अर्काको कुरा पचाउन सक्नुहुन्न, हेरेर दोष हुन सक्ने भएका कारणले गर्दा त्यसका लागि विशेष विशेष उपचार गर्न सक्नुहुन्छ। आफैले गर्ने उपचार पद्धति रातो फैलाउने, हुर्काउने, बढाउने वा सूर्यको ग्रहको मन्त्र पढ्ने वा मन्त्र पूजा पाठ गर्ने वा पण्डितजी लगाएर पाठ गर्ने, तपाईँलाई त्यस्तो महसुस भएको छ भने यसको उपचार गर्न सकिन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मित्रजनबाट सहयोगका साथै सुख मिल्नेछ। नोकरीमा प्रशंसनीय कार्य गर्न सकिनेछ। आज तपाईले नसोचेको ठाउँबाट धन आर्जन गर्न सक्नुहुनेछ। साथीभाइले हरक्षण साथ दिनेछन् भने मातापिताको आशीर्वाद प्राप्त हुनेछ। रोकिएका काम सम्पादन हुने र नयाँ काम पाइने योग छ। मान सम्मान र प्रतिष्ठा पनि बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि सवारी साधन हाँक्दा सचेतता अपनाउनुहोला। घरमा परपाहुना र अतिथिको आगमन हुन सक्छ। धेरै समय सानातिना घरेलु काममै अल्झनु पर्ला। चिताएको काममा बाधा हुँदा मन खिन्न हुनेछ। कहीँ कसैसँग झैझगडा हुन सक्छ। कामको बोझले थाकेको महसुस होला। घर गृहस्थीमा भने समस्या हुन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि बालबच्चाबाट पनि सुख सन्तोष प्राप्त हुनेछ। यात्राको समय छ। धार्मिक स्थल, देवालय आदिको भ्रमण हुन सक्छ। प्रक्रिया नमिल्नाले काम दोहोर्याउनु पर्ने स्थिति आउन सक्छ। हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि नयाँ ठाउँमा धन लगानी गर्ने वातावरण बन्नेछ। स्वास्थ्यमा समस्या हुन सक्छ। नसोचेका समस्या देखिन सक्छन्। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। साथीभाइको सहयोग जुटाउन प्रयत्न गर्नुहोला। दिन सामान्य नै रहेको छ। सभा सम्मेलनमा सहभागी हुने अवसर मिल्नेछ। स्वास्थ्यमा खर्च बढ्नेछ, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि सुखद समाचार सुन्न पाइनेछ। समाजसेवाका कामबाट लाभ हुनेछ भने अन्य विविध लाभ पनि होला। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। नयाँ काममा हात हाल्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि आलस्य जाग्नेछ। काम गर्न जाँगर लाग्दैन। प्रतिफल प्राप्त नहुने क्षेत्रमा लगानी हुन सक्छ। स्वास्थ्य अनुकूल नरहनाले पढाइ लेखाइमा पनि समय दिन नसकिएला। सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। भिडमा धनमाल हराउन सक्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
तुला राशि,
तुला राशिका लागि विद्या बौद्धिक क्षेत्रमा सफलता मिल्नेछ। आकस्मिक धनको लाभ हुनेछ। अन्न प्राप्तिको पनि योग छ। केही खर्च भए पनि दान पुण्य र भेटघाटमा खर्च हुनाले मनमा सन्तोष हुनुका साथै मानसिक सन्तुष्टि मिल्ने दिन्छ। सन्तानबाट सन्तोष प्राप्त हुनेछ। साथीभाइहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अप्ठ्यारा चुनौतीहरूलाई पन्साउन सकिनेछ। आर्थिक पक्ष सबल बन्नेछ। उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। नचिताएको काममा पैसा भने खर्च हुने योग छ। सावधान रहनुहोला। गरेका कामबाट राम्रै लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। व्यापारमा सफलता पाइएला।
धनु राशि,
धनु राशिका लागि जग्गा जमिनको कारोबार गर्दा असल हुने संकेत छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। आज पढाइ लेखाइमा राम्रो हुनेछ भने सोचेका काम सजिलैसँग पूरा गर्न सकिनेछ। साथै टाढाको यात्रा गर्ने पनि समय रहेको छ।
दैनिक कार्यमा ढिलासुस्ती वा अल्झन बेहोर्नु पर्ला। धार्मिक यात्रामा सहभागी हुने अवसर मिल्ला।
मकर राशि,
मकर राशिका लागि लेखन, प्रकाशन र ज्ञान गुणका क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद रहनेछ। रोकिएका अधुरा कामहरू पूरा हुनेछन् भने समस्याको हल हुने दिन छ। गरेका कार्यहरू हत्तपत्त नबन्ने साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने पनि योग छ। सानातिना काम समस्यामै अल्झनु पर्ने पनि देखिन्छ बेलुकी पख।
कुम्भ राशि,
कुम्भ राशिका लागि कुनै लाभदायक समाचार सुन्न पाइएला। साथीभाइसित अचानक भेटघाट हुने र आकस्मिक लाभ मिल्ने समय छ। खर्च धेरै बढ्नेछ। सोच अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। स्वास्थ्यमा ठूलै समस्या आउला, साथै उपचारका लागि धेरै नै खर्च हुनेछ। नयाँ काममा हात हाल्ने समय छ।
मीन राशि,
मीन राशिका लागि सवारी साधनबाट सुख मिल्नेछ। लामो समयदेखि रोकिएका काम बन्दै जानेछन्। धनको प्राप्ति होला। मेहनतले पुरस्कार तथा विभिन्न उपहार दिलाउन सक्छ। साथीभाइका साथ रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। अतिथिका रूपमा मान सम्मान समेत प्राप्त होला। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ। चैत्र महिनाको 3 गते आइतबारको लागि विशेष जानकारीबाट कुराकानीमा जोड्दैछौँ। अभिजित मुहुर्त, राम्रो समय बिहानको 11:49 देखि मध्याह्न 12:37 रहन्छ। ब्रह्म मुहुर्त बिहानको 4:47 देखि 5:26 रहन्छ। नराम्रो समय, खराब समय राहुकाल दिउँसो 4:42 देखि साँझ 6:12 रहन्छ। यमघण्टक काल खराब समय दिउँसोको 12:13 देखि दिउँसोको 1:43 रहन्छन्। यसो भएका कारणले गर्दा अभिजित मुहुर्तलाई तपाईँले आज 11:49 देखि 12:13 मात्रै मान्नुभयो भने राम्रो हुन्छ भने गुलिक काल दिउँसोको 3:12 देखि 4:42 याद गर्न सक्नुहुन्छ। आज सर्वार्थ सिद्ध योग पनि परेका छन् बिहानको 10:28। यी समयहरू नेपालको आधिकारिक समय हुन्। पात्रोमा दिएको समय तपाईँको स्थानमा केही थोरै थोरै फरक पर्न सक्छ। सामान्य काममा यही समयलाई तपाईँले आधार मान्न सक्नुहुन्छ। विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सरसल्लाह गर्नुभयो भने जीवनमा कहिले पनि पछि पर्नु पर्दैन, कहिले पनि पछुताउनु पर्दैन। देश विदेशमा हुनुहुन्छ, त्यहाँको सूर्योदय सूर्यास्तलाई आधार मानेर शुभ समयहरू निर्धारण हुन्छन्। बारका आधारमा सूर्य भइरहेको हुन्छ र संसारमा आजै पनि कुनै बार कुनै बार भनिरहेका हुन्छौँ, हामी अगाडि पछाडि रहिरहेका रहनेछौँ। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुभयो भने धेरै राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले यी वस्तु खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। शूल दोष नाशक दोह द खानेकुरा भनेर पनि बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भए दाहिने परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने कुनै पनि मठ मन्दिर चैत्य गुम्बा छन् भने नमस्कार गर्नु, आफ्नो तरिकाले केही खानेकुरा खान दिनु, साना केटाकेटी, माग्ने मान्छे, गरिब दुखी वा बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु सही हुनेछ। तिनको आशीर्वाद लिएर जानुहुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, छप्रियोस्, फलोस्, फुलोस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। आजलाई साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारणा, किरा उप्या आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइज जुरेको छ। यी काम गरियो भने आज यिनले नकाम गर्दैनन्, हतियारले अर्कातिर काट्दैन, आगोले अर्कातिर पोल्दैन भन्ने सन्दर्भका आधारमा यी काम पनि साइत हेरेर गर्ने प्रचलन रहेको छ। ज्योतिष शास्त्रले यसरी बताएको छ।
अब हामी सुरुवात गर्छौं। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामीले वास्तुशास्त्र अनुसार घडीको बारेमा कुराकानी जोडिरहेका छौं। घडीको दिशा कतापट्टि राख्ने तपाईले भित्ते घडी, त्यो कुराकानी जोड्दैछौं। घडी समय सूचक हो। समय सूचक पूर्वबाट सूर्य उदय हुन्छ र पश्चिमबाट समयको अस्त हुन्छ। समय सूचक समयमा हामी चल्न सकियोस् भन्नका लागि मूलतः पूर्व दिशा विशेष गरेर राम्रो, सबैभन्दा राम्रो पूर्व। अनि सञ्चित शक्ति, पृथ्वीमा सञ्चित शक्ति चाहिँ उत्तरबाट दक्षिणतिर बहन्छ। सबै खोला नाला नदी नालाहरू उत्तरबाट दक्षिणतिर बहन्छ। हामी कहाँ यो भएका कारणले गर्दा हाम्रो वास्तुशास्त्र र पूर्वीय दर्शनको वास्तुशास्त्र र चीनको चाइनाको फेङसुईको वास्तुशास्त्र अनि अन्य देशको वास्तुशास्त्र मिल्दैन। यो हामी कहाँ बनाइएको नियम हो। हिमालमा बनाएको कपडा र तराईमा बनाएको कपडा मिल्दैन। हिमालको कपडा तल लगाउँदा पनि हुन्छ, तलको कपडा माथि लगाउँदा पनि हुन्छ, तर मिल्दैन। त्यस अर्थमा हाम्रो वास्तुशास्त्र अन्तर्गतमा सबैभन्दा राम्रो पूर्व दिशामा भित्तामा टाँसेर राख्नु राम्रो, दोस्रो राम्रो उत्तर दिशामा टाँसेर राख्नु भित्ती घडी बढी मात्रामा राम्रो। अब दक्षिणमा राखे के हुन्छ? समय सूचक हो, सकारात्मक चिज बहेर जाने दिशा हो। त्यस अर्थमा घर मुलीको स्वास्थ्यमा समस्या आउन सक्छ दक्षिण दिशामा राखिएको घडीको समस्यामा। र पश्चिम दिशामा घडी यदि भित्तामा कतै राखियो भने त्यहाँ दाम्पत्य जीवनमा समस्या आउन सक्छ, दाम्पत्य जीवन खटपट खटपट हुन सक्छ। किन अस्ताउने बेलाको समय सूचक हो, तर हामीलाई उदाउने बेलाको चाहिन्छ, सुरुवात हुने बेलाको चाहिन्छ, खुसियाली समयको राख्छ। र विवाहको पहिलो महिनालाई मधुमास भनिन्छ। दोस्रो तेस्रो महिनादेखि मधुमास सकिएर खोर्सानी मास, अमिलो मास, टर्रो मास, खस्रो मास सुरु हुन्छ। त्यसर्थमा हाम्रो दिनको उज्यालो उज्यालोसँग जोडेर र सुरुवातसँग जोडेर, मधुमाससँग जोडिएर, खुसियालीसँग जोडिएर, उज्यालोपनसँग जोडिएर हेर्ने हो भने सूर्यको दिशातिर पूर्व दिशामा राख्नु घडी सबैभन्दा राम्रो दिशा हो यो भित्ते घडी राख्नका लागि। यो कुराकानी राख्यौं। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौं। तपाईँको सुझाव प्रतिक्रिया रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौं र विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा, प्रामाणिक रूपमा विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। अनि हामी ग्रह शान्ति पूजा पाठ पनि गराउने काम गर्छौं। सहज ढंगमा अत्यन्त सरल तरिकाले तपाईँको ग्रह शान्ति पूजा पाठ गराइदिन्छौं। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।